आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाईको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, आजको कार्यक्रममा हामी कृषि क्षेत्रलाई नै आफ्नो कर्मक्षेत्र बनाइरहेका विभिन्न भेगका युवा किसानहरूको कथालाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सुरु गरौँ राजधानीको व्यस्त जनजीवनलाई चुनौती दिँदै सहरी क्षेत्रमा बसोबास गरिरहेकालाई गाईका शुद्ध दुध खुवाउँदै आएका एक युवाको कथाबाट। सहरी क्षेत्रमा बसोबास गर्नेले गाई भैँसीको शुद्ध दुध खान मुस्किलले पाउने अवस्था छ। अझ राजधानीमा त कल्पना गर्नै गाह्रो छ। विभिन्न डेरी उद्योगले प्रशोधन गरी तयार गरेको पोके दुध नै अधिकांश राजधानीवासीको भान्सामा पुग्छ। तर यो परिवेशलाई चुनौती दिने पनि छन् यही सहरमा। राजधानीको व्यस्त जनजीवनलाई सहज बनाउने अभियानमा केही व्यक्ति र समूहले शुद्ध दुध उपलब्ध गराउने तारतम्य मिलाएका छन्। त्यसै मध्येको एउटा हो उन्नति कृषक समूह।
हामी सहकारीका साथीहरू सबैजना मिलेर हामी अगाडि बढ्ने भन्ने हाम्रो लक्ष्य हो। आफूलाई नि फाइदा, समूहलाई नि फाइदा र हामीले व्यवसाय गर्दा बाहिरी दृष्टिकोणले नि फाइदा।
काठमाडौँको कोटेश्वरमा जमिन भाडामा लिएर विगत 9 वर्षदेखि यो समूहले उन्नत जातका गाईबाट दुध उत्पादन गरेर स्थानीयवासीलाई बिक्री वितरण गर्दै आएको छ। प्रारम्भमा 15वटा होलस्टिन जर्सी जातको गाई ल्याएर दुध उत्पादन थालेका यो समूहले धेरैको भान्सामा शुद्ध दुध पुर्याउने गरेको छ। तर समयक्रममा यति बेला गाईको संख्या घटेर 6मा झरेको छ।
सुरुमा मेरो उहाँ माधवथान मुनि हुँदा चाहिँ 14-15वटा थिए, अहिले यहाँ तल आएर 6-7वटामा झऱ्यो। अनि त्यस कारणले अब नसक्ने स्थिति आयो, निर्वाहमुखी मात्रै हो।
अहिले पनि यी गाईबाट दैनिक 60 लिटर दुध उत्पादन गरी स्थानीय उपभोक्तालाई बिक्री वितरण भइरहेको छ।
दैनिक 55-60 लिटर हामी होम सर्भिसिङ हेरेर घर घरमा वितरण गर्ने हो। बिहानको बिहानै ताजा, बेलुकाको बेलुकै।
सहरी क्षेत्रमा गाई पाल्न सहज छैन, तर अलिअलि दुःख गर्दा राम्रै आम्दानी हुने अवस्था नभएको पनि होइन। गाईलाई खानाको जोहो गर्न मुस्किल छ। हरियो परियो घाँस खुवाउन सके दुध पनि ह्वात्तै बढ्ने अनि स्वादिलो पनि हुने, तर पाउनै कठिन छ। जसोतसो त्रिभुवन विमानस्थलबाट हरियो घाँस ल्याउने मेसो मिलाएको छ। यति थोरै घाँसले सबैलाई पुर्याउनै सकिन्न, बरु तराईबाट भुसा मगाएर खुवाउने गरिएको छ। यस्तै ढुटो र चोकरले पनि धानेको अवस्था छ।
काठमाडौँमा त त्यति साह्रो छैन सर, होइन? तराईबाट आएको भुसा, अनिखेर एयरपोर्टमा भएको घाँस, अनि तपाईँको चाहिँ अन्नबाली चाहिँ अब तपाईँको दाना पिठो, ढुटो कहिले चोकर यसरी मिलाएर खुवाउने गरेको छ।
दुध व्यवसायबाट राम्रो आम्दानी हुने देखिएपछि समूहले विस्तार गर्ने सोच बनायो। त्यसका लागि कोटेश्वरको गोठले मात्रै धान्ने अवस्था देखिएन।
व्यवसायी रूपमा लानलाई यति गाई भैँसीले पुग्दैन। यिनलाई ठुलो स्केलले 25-30वटा, 40वटा, 50वटा पाल्दै अगाडि बढ्ने हो भने हामी धेरै टाइम लाग्दैन, हामी माथि उकासिन धेरै टाइम लाग्दैन।
अनि नयाँ गोठ बनाएर बृहत रूपमा गाई पाल्ने योजनाका साथ हाल ललितपुरको महालक्ष्मी नगरपालिकाको इमाडोलमा 2 रोपनी जग्गा भाडामा लिएको छ। यहाँ तत्कालै 10वटा गाई थप्न 2वटा पक्की गोठ बन्दैछ।
भविष्यमा यहाँ 40 वटा गाई पाल्न मिल्ने गरी गोठ निर्माण गरिएको छ। समूहको योजनालाई नेपाल सरकारले साथ र सहयोग गर्ने भएको छ।
हाम्रो आवश्यकता भनेको चाहिँ के छ भन्नु होला भने नेपाल सरकारले लगायत अरू अरू सङ्घ संस्थाहरूले यसमा सम्मिलित भएर भनौँ न सहयोग गरेर हामीलाई राम्रो वातावरण उनीहरूले लगानी गर्न सक्ने हो भने हामी लगानी, मुख्य कुरा लगानी गर्न नसक्ने भयौँ। हामी पहाडका मान्छे होइन। अब उहाँहरूले लगानी गरिदिने हो भने हामीले ठुलो काम गर्न सक्छौँ भन्ने हाम्रो सोचाइ छ।
कृषि विकास मन्त्रालयले सञ्चालन गरेको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले आर्थिक अनुदान प्रदान गर्ने भएको छ। कुल 71,40,000 रुपियाँ लागत रहने यस उपआयोजनामा लाभग्राही संस्थाले आधा अर्थात् 35,40,000 रुपियाँ बेहोर्नु पर्नेछ। बाँकी प्याक्टले अनुदान दिने सम्झौता भएको छ।
अहिलेसम्मको दाँजोमा मेरा लागि चाहिँ प्याक्ट चाहिँ हाम्रो जन्म दिने बाउ जस्तै लाग्छ हामीलाई चाहिँ। किन कसरी भन्नु होला भने यसरी काम गर, मेहनत गर, मेहनत गरेर खाऊ भनेपछि हामीले मेहनत गर्नुपर्छ है। मेहनत गर्न हामी पछाडि हट्नु हुँदैन। प्याक्टले गरेको सहयोग र हाम्रो समूहको सहयोगले गर्दा यो ठाउँमा यति गऱ्यौँ। अब हामीले 50% गर्नै बाँकी छ।
मूलत दुधको अभावलाई न्यूनीकरण गरी सहरी क्षेत्रमा समेत शुद्ध दुध उत्पादन गर्ने उद्देश्यका साथ यो उपायोजना सुरु गर्न लागि हो। दर्शकवृन्द, आफूसँग भएका सीमित गाईबाट पनि दैनिक 50-60 लिटर दुध उत्पादन गरी बिक्री वितरण गर्दै आएको यस समूहले सरकारको सहयोग पाए पश्चात निश्चित रूपमै यसको 2 गुणा भन्दा बढी उत्पादनमा वृद्धि हुने देखिन्छ। दर्शकवृन्द, हामी अर्को प्रस्तुति लिएर आउनेछौँ यो सानो विश्रामपछि। दर्शकवृन्द, उच्च शिक्षा हासिल गरे पश्चात आफूले खोजे जस्तो काम नपाएर झण्डै विदेशिएका बर्दिया गुलेरियाका एक युवाको कथा अबको प्रस्तुतिमा। कृषि प्रधान देश नेपालको आर्थिक विकासमा यो क्षेत्रको योगदान कति होला? 40% भन्दा कम। यो दरलाई नबढाएसम्म नेपाल कृषि उत्पादनमा समेत आत्मनिर्भर हुने अवस्था छैन। यसका लागि युवा पुस्तालाई यो पेसासँग जोड्नु जरुरी छ। तर अधिकांश युवा कामको खोजीमा विदेश भासिने प्रवृत्ति ठूलो चुनौतीका रूपमा रहेको छ। यसै सन्दर्भमा पश्चिम नेपालका युवा भने समूह नै गठन गरेर कृषि उपज मार्फत आर्थिक समृद्धिको अभियानमा जुटेको छ। कृषि व्यवसायबाटै आत्मनिर्भर बन्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्न सफल बर्दिया स्थित गुलेरिया 5 कायुवा समूहले उन्नत जातको बङ्गुर पालन गरेको छ। उच्च शिक्षा हासिल गरेपछि उपयुक्त काम नपाएर अल्मलिएका स्थानीय युवाले नमुना युवा बङ्गुर पालन समूह बनाए। बजारमा स्वस्थ र ताजा मासुको आपूर्ति गर्ने उद्देश्यका साथ युवाहरू एकजुट भए।
अध्ययन गरिसकेपछि नेपालमा रोजगारीको समस्या, त्यसैले गर्दाखेरि युवाहरू विदेशिनु पर्ने अवस्थालाई देखेर कृषिबाट आत्मनिर्भर बन्नुपर्छ भन्ने उद्देश्यले एउटा समूह गठन गरी सुरुमा हामीले कृषि समूह गठन गरेर जग्गा लिजमा लिएर तरकारी खेती गर्दै आएका थियौँ। त्यसपछि हामीले बङ्गुर पालन समूह दर्ता गरेर बङ्गुर पनि पालन गऱ्यौँ।
यो समूहको अगुवाई गर्नेमा छविलाल सिंह अघि सरे। रोजगारीका लागि विदेशिनुभन्दा स्वदेशमै राम्रो आम्दानी हुने कामको खोजी गर्ने क्रममा फेला पारे पशुपालन व्यवसाय।
नेपाल मासु उत्पादनमा समेत आत्मनिर्भर छैन। भारतबाटै आयात गर्नुपर्ने बाध्यता छ। आयात प्रतिस्थापन गर्न आफै उत्पादन बढाउनु पर्छ भन्ने सोचका साथ युवा जमात यो पेसामा उत्रिए।
स्वदेशमै बसेर उत्पादन क्षेत्रमा लागेर नेपाल कृषि प्रधान देश हो, कृषिमा राम्रो सम्भावना देश हो, तर पनि हाम्रो 50% भन्दा बढी कृषि सामग्रीहरू हामीले भारतबाट आयात गर्नुपर्नेछ। त्यसलाई पुरा गर्नको निमित्त केही न केही गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो गरिरहेका छौँ।
काम गर्ने क्रममा गुलेरियाको बेचैपुरमा फार्म स्थापना गरे। यहाँबाट वार्षिक 20वटा बङ्गुर मासुका लागि तयार हुन थाल्यो।
हामीले 20वटा बङ्गुर पालन गरिरहेका थियौँ। हामीले चाहिँ स्थानीय बजारमा नै बेच्थ्यौँ। हामीले वार्षिक 20वटा बङ्गुर उत्पादन गर्थ्यौँ।
बिक्रीका लागि स्थानीय एक मात्र विकल्प थियो। मासु पसले सकेसम्म कम मूल्यमा लिने दाउमा हुन्थे। समय क्रममा युवाहरूले आफै मासु काटेर सफा बनाएर पसलमा लगेर बेच्न थाले। यसपछि कतिपय व्यापारी फर्ममै आएर कटिङ गरेको मासु लैजान थाले।
स्थानीय बजार अब गुलरिया छ, सानोसिरीमा छ एउटा सलाडर बङ्गुरको, त्यहाँ गइरहेछ। र खास गरी अब हामीलाई चाहिँ हामीले पालन गर्दाखेरि अहिले योभन्दा अगाडिको खुद्रा व्यापारीहरू यहीँ आएर कटिङ गरेर लिएर जान्छ।
यो समूहको लक्ष्य यति मात्र थिएन, बजार विस्तार गर्नु थियो, साथै राष्ट्रिय अर्थतन्त्रमा योगदान पुगोस् भन्ने चाहना पनि। अनि स्थानीय सहकारी संघ आबद्ध भएर व्यवसाय विस्तार गर्ने निर्णयमा पुगे। मासुको उत्पादन बढाएर बजार पनि फैलाउने योजना बन्यो। यसका लागि लगानी बढाउनु पर्ने अवस्था थियो।
अब यहाँ स्थानीय बजारमा बङ्गुरको मासुको मूल्य ज्यादै सस्तो भएको कारणले गर्दाखेरि पछि सहकारीसँग हामीले आबद्ध भएर सहकारीको एउटा समूहको रूपमा रहेर हामीले अलि ठुलो परिणाममा बङ्गुर पालन गर्ने र त्यसलाई काठमाडौँ पोखरासम्म मार्केटिङ गर्ने उद्देश्यले हामीले चाहिँ प्रपोजल पेस गऱ्यौँ।
यसैबीच कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टमा प्रस्ताव पेश गर्ने मौका मिल्यो। प्याक्टले पनि युवा सक्रियतालाई सम्मान गर्दै आर्थिक अनुदान दिने सम्झौता गरिदियो।
व्यावसायिक कृषि तथा व्यापार आयोजनाबाट जुन अनुदान प्रदान भइरहेको छ, यो एकदमै राम्रो कुरा हो। हामी जस्ता युवा उद्यमीहरूको लागि यसले अगाडि बढ्नमा धेरै ठुलो टेवा पुर्याएको छ।
सम्झौतापछि यो समूहले भौतिक संरचना निर्माण थालेको छ, जसमा दुईवटा ठूला पक्की खोर बन्नेछन् भने विभिन्न मेसिनरी औजार समेत स्थापना हुने भएका छन्।
प्याक्टको अनुदान र हाम्रो अनुदान ग्राही संस्थाको तर्फबाट निर्माण गर्नुपर्ने भौतिक संरचना दुइटैको हामीले अब काम सुरुवात गरेका छौँ। अब हामीले जगसम्म करिब करिब फाउन्डेसन निर्माण गरिसकेका छौँ। त्यसपछि अबको करिब करिब ढिलोमा एक महिनाभित्र हामीले यसलाई सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
एक वर्ष अवधिको यो उपायोजना सम्पन्न हुँदासम्म वार्षिक 160वटा बङ्गुर उत्पादन हुनेछन्। साथै बङ्गुरको दाना पनि आफै तयार गर्ने योजना बनेको छ। यसले लागत स्वात्तै घट्ने र मुनाफा वृद्धि हुनेछ।
बजारमा पाइने दाना अलि महँगो हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नै मिल राखेर दाना निर्माण गरी हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्ने सोच बनाएका छौँ। पहिला हामीले बजारबाट किनेर ल्याउँथ्यौँ, त्यसले गर्दाखेरि अब बङ्गुरबाट फाइदा एकदमै न्यून हुन्छ। यहाँको मार्केट रेट दानाको र मासुको गर्दाखेरि त्यसले चाहिँ तपाईँको करिब करिब एउटा बङ्गुरबाट 2-3 हजार मात्रै नाफा हुने गर्दछ भने आफैले घरमा उत्पादन गरेर दाना उत्पादन गर्दाखेरि एउटा बङ्गुरमा 8 देखि 10 हजारसम्म फाइदा लिन सकिन्छ। त्यसैले गर्दाखेरि हामीले आफै दाना उत्पादन गरेर हामीले चाहिँ बङ्गुरको दाना व्यवस्थापन गर्ने सोच बनाएका छौँ।
यो समूहलाई आवश्यक पाठापाठी नजिकै रहेको बहुउद्देशीय युवा पशुपालन समूहले उपलब्ध गराउँछ। युवा जमातकै संलग्नता रहेको यो समूहमा 13 जना सदस्य छन्। हाल यो समूहले नमुना युवा समूहलाई उन्नत जातका पाठापाठी आपूर्ति गर्छ। यसलाई पनि प्याक्टले आर्थिक सहयोग गर्ने भएको छ।
150सम्म मैले नमुना युवा बङ्गुर पालन समूहलाई मैले बिक्री गरेको हो यहाँभन्दा पहिला, र आगामी दिनमा पनि नमुना युवा बङ्गुर पालन समूहलाई दिने हाम्रो एग्रिमेन्ट भएको छ र हामी नमुनालाई नै दिन्छौँ अहिले।
यो लगायत प्याक्टले काठमाडौँ स्थित नयाँ कृषि सहकारी संस्थालाई समेत सामूहिक रूपमा आर्थिक अनुदान दिने भएको छ। यस उपआयोजना अन्तर्गत बहुउद्देशीय युवा पशुपालन समूहले पाठापाठीको आपूर्ति गर्छ। यस्तै नमुना युवा समूहले मासु उत्पादन गर्छ भने नयाँ कृषि सहकारीले बजारीकरण गर्नेछ।
हाम्रो नयाँ कृषि सहकारी प्राइभेट लिमिटेडलाई सेल गर्छ उसले मासु उत्पादन गरेर, र हाम्रो नयाँ कृषि सहकारीले काठमाडौँतिर मासु सेल गर्ने कुरा भएको छ।
दुईटा फर्महरूले चाहिँ एउटाले बङ्गुरको पाठापाठी उत्पादन गर्ने, अर्कोले तपाईँ त्यसलाई मासुयोग्य बनाउने र हामीले चाहिँ त्यसलाई चाहिँ स्लाटर हाउस मार्फत आधुनिक हिसाबले कटिङ गरेर फ्रिजर गाडी मार्फत काठमाडौँसम्म ल्याएर यहाँ आउटलेट हुन्छ, त्यो मार्फत वितरण गर्ने नै हो।
दर्शकवृन्द, कृषि व्यवसायबाटै आत्मनिर्भर बन्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्न सफल यी युवा सबैको प्रेरणाको पात्र बन्न सकुन्। अर्को प्रस्तुति लिएर आउने नै छौँ अर्को यो सानो विश्रामपछि। दर्शकवृन्द, हामी हाम्रो दैनिक जीवनमा मासुलाई एक महत्त्वपूर्ण आहारको रूपमा लिने गर्दछौँ, तर हामीले सेवन गर्ने त्यो मासु कस्तो हुन्छ? युगा फ्रेस हाउसको नाममा विगत 10 वर्षदेखि गुणस्तरीय र स्वस्थकर मासु बिक्री वितरणमा सक्रिय छन् चौधरी।
यो खोल्नुको उद्देश्य सर अब व्यापार व्यवसाय बजार व्यवस्थापन होइन, अनि अब हाम्रो स्टाफ पनि छन्, अब केही बेरोजगारहरूले पनि रोजगारी सिर्जना गर्ने उद्देश्यले नै गरे हो सर।
मुनाफा आर्जन मात्रै उनको उद्देश्य रहेन। व्यापारीले नाफा कमाएपछि उपभोक्तालाई पनि स्वस्थकर तथा गुणस्तरीय सामान उपलब्ध गराउनु पर्छ भन्ने उनको धारणा रहेको छ। अहिले पनि सप्तरी जिल्लाभरिमा सबैभन्दा गुणस्तरीय र स्वस्थ मासु आफूले नै तयार गर्ने उनको दावी छ।
आफ्नो एउटा विशेषता भनौँ, त्यो दावा छ। मैले अहिले सञ्चालित गरेको फ्रेस हाउसको जुन अवस्था छ, त्यो फ्रेस हाउसको त्यस्तो अवस्थाको फ्रेस हाउस सप्तरी जिल्लामा पनि छैन।
स्थानीय किसानले उत्पादन गरेको कुखुरा सङ्कलन गरी यो फ्रेस हाउसले गुणस्तरीय मासु तयार गरी उनी फ्रिजमा बन्द गर्छन्। निश्चित समयपछि मात्र त्यो मासु सर्वसाधारण उपभोक्तालाई बिक्री वितरण गर्छन्। यसो गर्दा अरूसँग प्रतिस्पर्धा गर्न भने कठिनाई रहेको छ। तैपनि उनी आफ्नो दायित्वबाट विमुख हुन चाहँदैनन्। मुनाफा थोरै नै भए पनि राम्रो र गुणस्तरीय मासुको बिक्री वितरण गर्ने चौधरीको सोच रहेको छ। लामो समय चिसोमा राखेको मासुमा रहेका ब्याक्टेरिया मर्ने भएकाले यस्तो मासु सेवन गर्दा स्वस्थकर हुने भए पनि गाउँलेको रोजाइ भने भर्खरै काटेको मासु रहने गरेको छ। तर समय परिस्थिति अनुसार उपभोक्ताको सोच र अवधारणामा बिस्तारै परिवर्तन आउन थालेको छ। यस प्रयोजनका लागि चौधरीले व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट पूरक अनुदान पाउने भएका छन्। प्याक्टसँग सम्झौता भई फ्रेस हाउसका लागि आधुनिक भवन निर्माण कार्य प्रारम्भ पनि भइसकेको छ।
यही जमिनमा पक्की फ्रेस हाउस निर्माण हुँदैछ।
यहाँ सर यो मेरो त्रियुगा फ्रेस हाउसको घर बनाउने स्ट्रक्चर।
कति कोठाको हुन्छ, के के हुन्छ यसभित्र?
यो हजुरको एक कोठाको मात्रै हुन्छ। यसमा तपाईको डिजाइन एस्टिमेट कस्तो छ भन्नुहुन्छ सर, बिचमा सेट छ, बिचमा सेट छ, अनि तल हजुरको यो प्लेटहरू त्यो हिसाबले छ। काउन्टर अगाडि, बिचमा सेट, अनि पछाडि अब यो कुखुरा भुत्ल्याउने मेसिनहरू यस्तोहरूको लागि यस्तो हिसाबले स्ट्रक्चर बनाएको छ यसमा।
एक कोठाको संरचना भए पनि यो आधुनिक र अन्तर्राष्ट्रिय गुणस्तरयुक्त हुने चौधरीको दावी छ।
मलाई यो फ्रेस हाउस सञ्चालन गरेकोमा प्रोत्साहन स्वरूप जुन मैले प्याक्टबाट अनुदान पाइरहेको छु, त्यस अनुदानबाट जुन अन्तर्राष्ट्रिय स्तरको फ्रेस हाउस सञ्चालन गर्नलाई जुन मलाई प्रोत्साहित गर्नुभएको छ, त्यो निर्विवाद रूपमा यस सप्तरी जिल्लाको सप्तकोशी नगरपालिकाको फतेहपुरको वार्ड नम्बर 1 मा पाउनुहुनेछ।
यसको उद्देश्य पनि स्वस्थकर मासु बिक्री वितरण गर्नु रहेको छ। कुल लागत 29,05,752 रुपियाँ रहने यस उपआयोजनामा प्याक्टको अनुदान 20,38,760 रहनेछ। बाँकी रकम लाभग्राही फ्रेस हाउस आफैले जुटाउनु पर्नेछ।
मलाई खुसी लागेको छ सर, किनभने एउटा ग्रामीण क्षेत्रमा हैन सानो व्यवसाय गरेर बसिरहेका व्यवसायीलाई एउटा व्यवस्थित तरिकाले व्यवसाय गर्ने प्रोत्साहित गर्ने उद्देश्यले जुन यो कार्यक्रम ल्याएको छ हैन, त्यसले राम्रो पनि हुन्छ भन्ने नै लागेको छ।
दर्शकवृन्द, स्वास्थ्यका दृष्टिले भर्खर काटेको मासुभन्दा फ्रिजमा जमाएर राखेको मासुको सेवन गर्नु लाभदायक मानिन्छ। दर्शकवृन्द, हाम्रो यो कार्यक्रम बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ, साथै इन्टरनेट मार्फत पनि। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता नयाँ विषय लिएर आउने नै छौँ। नमस्कार।